अहिले हामी चाहिँ लगभग 45-46 किलोमिटर पार गर्दै लोकल भालेको खोजीमा यहाँ उल्सान भन्ने ठाउँमा छौँ होइन। यहाँ नवीन भाइ हुनुहुन्छ, उहाँ ड्राइभिङ गरिरहनु भएको छ। हाम्रो बाला सर, बालाकृष्ण कडेल,
1km 앞 대산교차로에서 운수IC
हजुर, म बालाकृष्ण कँडेल। नमस्कार, शुभ प्रभात।
रोशन कडेल, यता हाम्रो
운수출구경기장 울산 국가산단 바카리 방면 우회전입니다.
म चाहिँ
Khagen बुढा Magar भाइ रोल्पाबाट।
이어서 80m 앞 우회전입니다.
डोल्पादेखि।
अब हामी चाहिँ भाले खोज्ने क्रममा
डोल्पादेखि भन्नु
अब गाउँ आउन लाग्यो।
मेरो एकजना जेठान दाइले भतिजीको बिहा गर्नु।
यो चाहिँ उल्सानको उल्जुगुन गाउँ, उल्जुगुन भन्ने ठाउँको पनि यो कुन गाउँ हो होइन, यो ठाउँको नाम जाम धेरै आइयो तर खासै नाम चाहिँ थाहा भएन।
잠시 후 좌회전입니다. 이어서 140m 앞 좌회전입니다.
अब यहाँ आयो, अब यहाँनिर उता चाहिँ
ए गाउँ आइपुग्छ हामी अब है। त्यो भालेको चाहिँ फोटो दाइ सक्क दिन्छ है मजाले।
भालेको त उयो कालो घर कहाँनिर हो होइन, देखाएको थियो।
잠시 후 좌회전입니다. 이어서 120m 앞 목적지가 있습니다.
अब ऊर्जा सरकोमा जाउँ अनि त्यसपछि ऊर्जा सरलाई लिएर आउँ होइन।
उजो दाइ पनि हामी अहिले उजो दाइ आएको।
ऊर्जा सरकोमा आएको त
ए
बिदा भयो ऊर्जा सरको?
आज बिहान चाहिँ छुट्टी नै हो,
अच्छा, म अस्ति यहाँ आस लाग्छ बिर्सेँ ठाउँमा त।
बिहान 12 बजीसम्म
잠시 후
आएको हो त नि यहाँ।
हामी अहिले भएको होइन।
목적지가 있습니다.
खाना खाइयो त।
बिर्सेँ। अनि राम्रो मान्छे रहन्छ भाले
안내를 종료합니다.
ओहो, आज टिमुर यसो कोसेली ल्याइदिउँ भन्ने सोचिरहेको थिएँ, बिर्सेछ भाइ।
अब यस्तै त हो जहिले।
तिम्रो त ल्याइदिनु हुन्छ।
ओहो, अब आएर
पुग्ने बेलामा सम्झिनुहुन्छ कि पुगे पछाडि?
अब खाने मात्रै
के कसो बाला सर?
त्यो कुरा उता नभन्नुहोस् है, फेरि आस्न गाह्रो हुन्छ फेरि।
खाने मात्रै फेरि
ए कुरा मात्रै यहाँ आएर ठिकै भएन उता।
दुःख मात्रै दिने। ल मिनारी,
ओहो, उत्तर सर तपाईँलाई तिम्रो लिने भनेको
यो सबै मिनारी खनेर होइन, खेत त सबै जमेर के हो कि सब सकिसक्यो।
सकेको है। टनलभित्र मात्रै छ कि अब बाँकी हो?
अब टनलभित्र यो प्लास्टिकको घरभित्र मात्रै हो।
काम त के गर्नु। ए आइपुग्यो होला गाडी
कहाँ जानुभएको छ सर? छैन त उहाँको गाडी।
गाडीमा।
छैन नि त अनि साथीहरू अनि।
अहिले मिनारी नोङजाङको चाहिँ मिनारी यहाँ पानीभित्र हुन्छ, त्यहाँ पर पर पानी देखिरहेछ र यो जमेको छ, तर यो त्यति धेरै जमे त होइन रहेछ, जमे रहेनछ नि त खासमा, यो अलिअलि मात्रै
जमे
है। किन नजम्नु, तर
जमेको रहेछ त यार, यसो हेर्दा त जमे जस्तै देखिन्न त होइन,
त्यत्रो धेरै जमेको त होइन रहेछ होइन।
धेरै जम्या त छैन।
ए चिप्लो।
है भुइँ देखेर मात्रै हो नि, नत्र यो त पुरै जम्यो होला।
ल बाला सर जानुहोस् त भित्र, होइन अलिक परै जानुहुन्छ,
हो, भात गऱ्यो भने त गरिहाल्यो नि यार।
जानु त अलिक पर।
खै
भयो भने
ट्र्याक्टर यो चाहिँ किसानहरूले प्रयोग गर्ने पानी हान्ने र औषधि हान्ने ट्र्याक्टर। यो चाहिँ जोत्नको लागि विशेष गरी ठुलो ट्र्याक्टर, यो त्यसबाट मल पनि हान्ने काम गर्छन्। अब यता बारी छ साथीहरूको,
यो त पुरै लसुन त खन्नुपर्ने भइसक्यो त होइन।
यहाँ बारीमा प्याज छैन,
लसुन हो कि प्याज हो? प्याज
यो प्याज हो, परको चाहिँ लसुन पनि रोपेको छ होइन, त्यो मसिनो कालो प्लास्टिकको चाहिँ लसुन, यो वल्लो प्याज, यो सेतो। अब यहाँ फेचु साग, यो जाडोले मर्न लागिसक्यो होइन, जाडोले मर्न लागिसक्यो र पनि अझ निकै रहेछ कि।
फेचु त टन्नै रहेछ नि यार। ओहो, लाने रहेछ लानु।
ए लाने हो
फेचु र सुँगुरको मासु चाहिँ एकदम साउले खुवाउँछ कि।
खाना सुरु त।
खानु मिल्छ र अझै?
हजुर मिल्छ नि यो, अब भित्र खोलेर के अरे अलिक भित्रभित्र हुन्छ नि यो होइन, तर
खानु मिल्छ?
तर यो
अब यो जाडोले धेरै बिग्रिसकेको छ, बिग्रिन्छ
किन नभ्याएर होला, यो त सबै बिग्रिसक्यो त सुनेजी।
होइन, खाना नभ्याएर नि। अब यो साउले अब यही मात्रै खुवाउने हो कि सुँगुर र खालि यही उसिनेर खुवाउने हो होइन,
हो
कि आफै किनेर खानु पऱ्यो। एकदम लोभी साउ छ यो चाहिँ।
है।
लोभीको पनि हाम्रो नेपालतिर चाहिँ उता हाम्रो के भन्छ उहाँहरूभन्दा पनि धेरै लोभी कि। यो चाहिँ लगभग 30,000 यहाँको कोरियन हो होइन, 30,000 बराबर।
हरियो छ त। यो त
बर्खाको जस्तै
नेपाली कति?
यो
राम्रो छ यार।
नेपाली चाहिँ 3,000
त्यो निकाले पनि यस्तै हुन्छ दाइ,
3-4 हजार।
बराबरको यो साग, मिनारी साग।
त्यो निकाले पनि यस्तै हुन्छ।
त्यो त सुकिसकेको
सुक्यो अब। त्यो अब निकाल्नु हुन्न है, फाल्ने हो।
त्यो त अब फाल्ने भन्दा पनि अर्को साललाई बिउ रोप्ने।
बिउ
ए त्यो बिउ हो।
ए अब बिउको लागि त्यो रहेको चाहिँ बिउको लागि होइन साग।
जहिले पनि फालेको बिउ।
नेपालमा हुन्छ होला
ए मरेको चाहिँ बिउ हुन्छ।
मौसम त हुन्छ, धेरै गर्मी पनि हुँदैन, फेरि गर्मीमा सबै मर्छ।
भिडियो बनाएर हाल्ने गर्छ। त्यो त भिडियो मजाले खिचेको छ, पछि रुममा गएर बोल्नु होइन, यस्तो यस्तो यस्तो। तर काम गरेर बोल्नु काम।
अब अहिले कुखुरा खोज्न चाहिँ गइयो होइन। अब कुखुरा चाहिँ कत्रो छ, अस्ति ठुलो त भन्यो, ठुलो पनि थियो अस्ति त होइन।
तपाईँले गिद्ध त भन्नुभएको थियो,
अब अहिले चाहिँ बाघ सानै
दुईटा
ठुलो भयो अहिले अब
पर्ने हो।
अब थाहा हुन्छ। अब
कहाँ नि अस्ति त दुईटा भन्दा ठुलो जस्तो कुरा थियो नि
भन्ने कुरा गर्नुभएको थियो त होइन।
दुइटा चाहिँ होइन, डेढवटा चाहिँ थियो,
सुरुमा भन्दा होइन, सुरुमा भन्दा त भन्नुभएको दाजु तपाईँले डबल जस्तै थियो
मैले डेढवटा चाहिँ भनेको हो।
सुरुमा त पहिले त मैले त्यो सुने हो।
भन्नुभएको, डेढ त लास्टतिर हो भन्नुभएको,
हुन त अलिक ठुलो भयो नि त, डेढ त भनियो भने त होइन।
निकै ठुलो ठुलो छ, कहाँ कतिजनाले खानै सकिएन।
चार पाँचजना खान सकेन,
त्यो खान सकिएन नि छजनाले, खान नसकेर भोलिपल्ट नि खाइयो नि।
पाँच छजना खान सकेन भन्नुभएको थियो। भनेपछि सामान्य त होइन।
होइन दुइटा भाले हो त्यो त,
दुइटा भाले हो र खान सकिएन भनेको एउटा होइन,
दुइटा भाले, दुइटा हो।
दुईटा भन्नुभएको।
दुइटा हो।
अस्ति भनेको दुइटा हो
हाम्रो त दुइटा खाइसकिहाल्यो नि उता भए त।
हामीले एउटा चाहिँ सकिन्छ। आज एउटा मात्र फ्राई गरेर खानुपर्छ क्या। खाने भन्ने प्लान अब के अरे भोकै म त भोको लाग्यो होला, तपाईँहरू बिहान
ए आइसक्यो, भात खानुपर्छ।
आइसक्यो होइन, अब त खाना खानुपर्छ गएर। ल अहिले चाहिँ हामी कुखुराको फार्म आइपुग्यो कुखुरा। अब यो गाउँमा चाहिँ एउटा सानो फार्म रहेछ।
अर्को बुढो
यो सानो फार्ममा चाहिँ अब हामी आएको छौँ कुखुरा लिनु। यहाँ कुखुराको खोर चाहिँ यहाँ तलतिर छ। अनि यसो बुढा मान्छे साउ घरहरू राम्रो राम्रो घरहरू। के दुइटा किन्दा एउटा फ्री हो?
के भन्छ?
त्यो त्यति भन्दैछ त्यो बाल्टी।
तान्दैन
बुढाको यहाँ चाहिँ के हो, यो चाहिँ नुहाउने ठाउँ रहेछ होइन, नुहाउने ठाउँ, बुढाको कन्टेनर घर। खोर्ती त्यहाँ पर हो। अब यो चाहिँ के भन्छ, यो कीटनाशक औषधि हान्ने लसुन, लसुन रहेछ यहाँ। यो आरुको बोट रहेछ यहाँ, आरु पनि फलाउने। यहाँ चाहिँ मल हो। बुढा कार पनि राम्रो छ। यहाँ पर चाहिँ एउटा गाई फार्म छ होइन। के गर्दैछ बुढा?
पानी
ए खै के को लागि पानी निकाल्यो? के कुखुरालाई पानी हो क्या?
यो 담아라고.
अब अहिले लसुन रोपेर चाहिँ पछि चौथो महिनामा चाहिँ लगभग बेच्ने बेला भइहाल्दो रहेछ होइन। यो आउने बित्तिकै गर्ने जाँडे जाँड सक्ने बित्तिकै।
कति त भत्तै आउँछ नि त।
यसमा मल एकदम मजाले छ।
कता?
यो गाडेको पानी एकदम मलाई एकदम मजाले आउँछ।
यो त कालो कुखुरा रहेछ नि त।
ए कुखुरा त यहीँ रहेछ त नि, मस्तै पोथीहरू
यो पोथी हो कि भालेहरू हो?
सबै पोथी रहेछ।
जे होस् कुखुरा चाहिँ राम्रै पालेको छैन।
ओहो हाँस त
यही हो, यत्रो हो दाजु।
भाले
यो ठुलो थियो, यो ठुलो थियो।
हँ? योभन्दा ठुलो थियो।
यो त ठुल्ठुलो थियो त,
यही हाँस भनेको छलामा
तर हाँस पनि झ्याम्म रहेछ र
हाँस त नलाउने। ए बस्ने भित्र छ नि त, बस्ने भित्र यो बाहिर खेल्न चाहिँ के
भित्र होला त्यो।
कोही कोही त ठुलै छ त होइन।
खै ठुलो कहाँ छ पनि। उयो कालो त राखेको यो होइन यो।
ब्रोइलरहरू भयो त मलाई।
के भाले त गतिलो हो?
वेट कति छ दाइ?
अस्ति यत्रै होला।
वेट कति छ?
ओभर दसैँको छ तर यत्रै हो, अस्तिको यत्रै हो।
2 किलो छ।
अँ यत्रै हो भाले त।
बाँध्नु पर्ने खुट्टा
एउटा के थप्ने भन्दैछ क्या? के भन्दै थियो खाना के भन्दै गएको छ?
पहिला खेलाउनु उसलाई।
दिन्छ र बुढाले है यो त
एउटा 25 जति भए पनि थप्दै हुन्छ बुढाले।
सर्भिस दियो भने
अस्ति त भन्थ्यो दुइटा लगायो भने किन दिन्थ्यो भन्थ्यो।
मर्छ कि त यस्तो
सस्तो सस्तो दिए त लानुहुन्थ्यो कति भयो।
हँ
मर्छ कि त।
यसरी राख्नुपर्छ, गाडी टेकी लागेपछि त
ल
बुढोले के थपिदिनु खोजेको?
होइन। ल
अब बुढा मान्छेले थप एउटा हामीहरूलाई चाहिँ यो सर्भिस अरे होइन, थप एउटा दियो, दुईवटा किन्दाखेरि एउटा फ्री।
이거 알랐다가 이 알집이 빠질 뻔하고 이 잡아 먹는 안 팔았다.
괜찮아요.
알집이 빠질 뻔. 쌓아놨더만 알집이 빠질 뻔.
यसलाई चाहिँ फ्राई हान्नुपर्छ दाइ, यसलाई मजाले फ्राई हान्नु यसलाई
ल ल
ल रोशन भाइ अब पैसा
अल्मायो
6만 원.
60,000 मात्रै होइन?
예, 됐다. 세개 6만 원 됐다. 예.
खोइ यसको बाँध्ने
고맙습니다.
यो बाँध्नु पर्छ अरू बाँध्लाई अरू सुन्दा
बाँधौँ न त्यहाँ डोरी छ हो।
눈 좀 뜨더라. 한 번 떠라.
하나씩 하나씩. ठुलो भएको बानामा हो।
ठुलो होइन पर्ने यहाँ हावा छ यस्तो पल्छ नि त, पल पर्नु भएको छ सूर्य पाएको मान्छे
यता पल
एकदम पाएको
चुवालो भनेपछि त
हो ओ साह्रै साह्रै बाँधिएन
पालो हुन्छ
내가 이 닭을 키워가지고 그래서 사먹는다.
तल
아깝다, 이거. 보람.
बाला सर एउटा कुखुरा बोक्नु भएछ, के छ निकै राम्रै फाइदै भने होइन?
त्यो बुढीको भन्दा चाहिँ राम्रो रहेछ।
यो त सिधै पाइयो नि,
एउटा सितैमा पाइयो, फेरि कुखुरा पनि ठुल्ठुलो होइन?
उता त बुढीले 4 मान भन्थ्यो नि यत्रोलाई त।
ए 4 मान भनिहाल्छ नि सिधै त्यो त।
ठुलो छ यार, साँच्चै ठुलो छ।
त्यो हामीहरूले अस्ति त्यो एउटा सानो बोकेको त 35 भन्थ्यो होइन?
दोब्बर ठुलो त होइन है।
हो, 35 पहिलोचोटि आएको भनेर 30,000मै थियो होइन लिनु त।
अँ खुद्रा साट्ने नभएर।